गण्डकी प्रदेश सरकारले हिमाली क्षेत्रका विद्यार्थीलाई लक्षित गर्दै आवासीय विद्यालयको अवधारणा अगाडि सारेको छ। भौगोलिक रूपमा विकट क्षेत्रमा रहेका बालबालिकालाई विद्यालयको सहज पहुँच ल्याउन सरकारले आवासीय विद्यालयको अवधारणा ल्याएको हो। विद्यालयसम्म पुग्न घन्टौँ हिँड्नुपर्ने बाध्यताका कारण हिमाली क्षेत्रमा बालबालिका विद्यालयको पहुँच बाहिर रहन पुगेको सरकारले निष्कर्ष निकालेको छ। सामाजिक विकास मन्त्रालय गण्डकीले 4 हिमाली जिल्लामा आवासीय विद्यालय निर्माण गर्ने नीतिगत निर्णय गरेर काम अगाडि बढाएको छ। गोर्खा, म्याग्दी, मनाङ र मुस्ताङमा त्यस्ता आवासीय विद्यालय बन्नेछन्। सामाजिक विकास मन्त्रालय गण्डकीले स्थानीय पालिका र विद्यालयसँग सम्झौता गरी प्रक्रिया अगाडि बढाएको हो, जस अन्तर्गत विद्यार्थी आवास भवन निर्माणको काम भइरहेको छ।
हिमाली तथा दुर्गम क्षेत्रका विद्यार्थीहरूको पहुँच र गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले गण्डकी प्रदेश सरकारले मनाङ, मुस्ताङ, गोर्खा र म्याग्दीमा 6वटा विद्यालयहरू छनौट गरी कार्यान्वयनमा ल्याएको छ। डिपिआर अनुसार निर्माण कार्य आरम्भ पनि भइसकेको छ भने उक्त विद्यालयमा बस्ने आवासीय रूपमा बस्ने विद्यार्थीहरूको लागि खाने बस्ने सुविधा समेत प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले उपलब्ध गराउँदै आएको छ। यसको मुख्य उद्देश्य त पहुँच र गुणस्तर नै हो। हिमाली तथा दुर्गम क्षेत्रमा रहेका प्रदेश अन्तर्गतका विद्यालयहरूलाई एकीकरण, थोरै विद्यार्थी भएका विद्यालयहरूलाई एकीकरण र समायोजन गरी आवासीय रूपमा सञ्चालन गर्ने र विद्यार्थीहरूको पहुँच र गुणस्तर नै मुख्य उद्देश्य हो। पढाइमा निरन्तरता दिनु, तह पुरा गर्ने अवसर दिनु, विद्यालयमा हुनुपर्ने न्यूनतम आधारभूत पूर्वाधार सहित विद्यालयहरूको विकास गर्न प्रदेश सरकार लागि परेको छ। यसको लागि छनौटमा परेका 6वटा विद्यालयमध्ये 5वटा विद्यालयहरूलाई अघिल्लो आबोमा प्रति विद्यालय 60 लाखको दरले विनियोजन गरेको थियो भने यस आबोमा प्रति विद्यालय 2 करोडको दरले बजेट विनियोजन भएको छ भने यसमा आवासीय भवनलाई पहिलो प्राथमिकता दिई निर्माण कार्य सुरु भइसकेको छ।
पहिला योजनाबद्ध विकास थिएन। नमुना आवासीय विद्यालय बनेपछि डिपिआर अनुसार विद्यालयको भौतिक संरचना निर्माण भइरहेको छ। विद्यालयको सेवा क्षेत्रमा छरिएको बस्ती दैनिक 2-3 घण्टा हिँडेर आउनुपर्छ। भौगोलिक रूपमा टाढा रहेका विद्यार्थीलाई सुविधा सम्पन्न होस्टेलमा बसेर पढ्न पाउने उद्देश्य हो। विद्यालयको क्षेत्र सेवा क्षेत्रमा छरिएको बस्ती दैनिक 2-3 घण्टा हिँडेर आउनुपर्छ। भौगोलिक रूपमा टाढा रहेका विद्यार्थीलाई सुविधा सम्पन्न होस्टेलमा बसालेरै पठन पाठनको सुविधा दिने उद्देश्य हो। नमुना आवासीय विद्यालय निर्माणसँगै विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्नुको साथै शैक्षिक गुणस्तरमा समेत वृद्धि भएको विद्यालयले जनाएका छन्।
जब हाम्रो विद्यालय नमुना आवासीय विद्यालयको रूपमा सूचीकृत भएर अगाडि बढिरहेको छ, यस सन्दर्भमा जुन टाढा रहेका विद्यार्थीहरू थिए, जो अलिकति बसाइको कारणले गर्दा दैनिक दिनौँ विद्यालय आउन जाने जुन कठिनाइको, भौगोलिक रूपले कठिनाइको कारणले गर्दा पनि विद्यार्थी सङ्ख्याहरू हाम्रो सेवा क्षेत्रभित्रका सम्पूर्ण विद्यार्थीहरू विद्यालयको पहुँचमा थिएनन्। जब आवासीय विद्यालयको रूपमा अगाडि बढ्यो, सुविधासम्म होस्टेलहरू निर्माण हुने चरणमा छ, केही बनिसकेको अवस्था छ र यस अवस्थामा टाढा रहेका विद्यार्थीहरू हाम्रो विद्यालयमा भर्ना हुनको लागि आकर्षित भएका छन् र विगतभन्दा केही सङ्ख्याहरू पनि थपिएको छ, होस्टेलमा बस्ने विद्यार्थीहरू पनि बढ्दै गएको छन्। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले हामीलाई जब 2075 साल वैशाख 18 गते त्रिपक्षीय सम्झौता भयो, प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, अन्नपूर्ण गाउँपालिका र सिख महावीबीच सामाजिक विकास मन्त्रालयमा एउटा कार्यक्रमको बीच त्रिपक्षीय सम्झौता भयो, हस्ताक्षर भयो। त्यसपछि त्यसै वर्षमा हामीलाई प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले डिपिआर निर्माण गर्नको लागि, डिटेल प्रोजेक्टको जुन रिपोर्ट तयार पार्नको लागि हामीलाई 4,90,000 रुपियाँ प्रदान गरेको थियो र त्यो 4,90,000ले हामीले कन्सल्टेन्सी हायर गरेर विद्यालयको डिपिआर निर्माण गऱ्यौँ। त्यसपछि त्यही आर्थिक वर्ष 2075-76मा रु 60 लाख हामीलाई आवासीय भवन निर्माण गर्नको लागि 60 लाख रुपियाँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले प्रदान गर्नुभएको थियो। त्यस्तै अन्नपूर्ण गाउँपालिकाले हामीलाई 50 लाख रुपियाँ प्रदान गर्नुभएको थियो र रु 1 करोड 10 लाखमा एक तलाको 10 कोठाको आवासीय भवन पनि निर्माण भइसकेको, सम्पन्न भइसकेको छ भने त्यही आर्थिक वर्ष 2075-76मा नै आवासीय सुविधा भनेर विद्यार्थीहरू आवासमा बसेर खान बस्नको लागि प्रति विद्यार्थी 40,000को दरले 7जनालाई हामीलाई छात्रवृत्ति प्रदान भएको थियो। 7जनालाई 2,80,000 रुपियाँ आवासीय सुविधा प्राप्त भएको थियो भने अहिलेको अब 2077-78मा हामीलाई प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले आवासीय भवन निर्माणको लागि रु 2 करोड रुपियाँ प्रदान गर्नुभएको थियो र त्यो 2 करोडको ई-बिडिङ भइकन, टेन्डर प्रक्रिया भइकन, सबै सम्पन्न भइकन हामी कहाँ ठेकदार आएर जुन भवन निर्माणको कार्य अगाडि बढिरहेको अवस्था छ। आर्थिक वर्ष 2075-76बाट नमुना आवासीय विद्यालयको रूपमा सूचीकृत भई अगाडि बढेपछि विद्यालय व्यवस्थापनको अवस्थालाई हामीले हेर्नुपर्दा विगतको विद्यालय व्यवस्थापन अलिकति पहिलो कुरा त योजनाबद्ध थिएन। विद्यालयको जुन विकास निर्माणका कार्यहरू जुन योजनाबद्ध थिएन, जुन नमुना आवासीय विद्यालय सञ्चालन भइसकेपछि जब डिपिआर बन्यो, त्यो डिपिआर बमोजिम योजनाबद्ध रूपमा व्यवस्थापन समिति विद्यालयका सरकारवालाहरूले पनि हामी अब यो हिसाबबाट यो भिजनमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा सुधार भएको छ अवस्थालाई हेर्ने हो भने। र अन्य भौतिक संरचनाहरू आवासीय सुविधादेखि लिएर अन्य कक्षा कोठाका भवनहरू, त्यस्तै विज्ञान प्रयोगशाला, लाइब्रेरी, कम्प्युटर ल्याबहरू थप सुधार हुँदै गएका छन्, थप व्यवस्थित हुँदै गएका छन् भने शैक्षिक गुणस्तरमा पनि विगतको अवस्था र अहिलेमा केही सुधार भएको, परिवर्तन भएको हामीले पाएका छौँ। आवासीय विद्यालय बनाउनु पर्ने मुख्य कारणलाई हेर्नुपर्दा जुन विकट हिमाली क्षेत्र जहाँ छरिएका बस्ती रहेको छ र हाम्रो विद्यालयको अवस्थालाई हेर्दा हाम्रो विद्यालयको सेवा क्षेत्र भनेको धेरै छरिएर रहेको बस्ती, करिब विद्यालय आउनको लागि 1.5-2 घन्टा विद्यार्थीहरू हिँडेर दैनिक 2-3 घन्टा हिँडेर आउनुपर्ने त्यस्ता बस्तीहरू भएको कारणले गर्दा मुख्य गरी त्यस्तो टाढा रहेर जुन भौगोलिक रूपले धेरै टाढा रहेका विद्यार्थीहरूलाई सरल होस्, उनीहरूको पठन पाठनमा थप सुधार होस्, होस्टेलमै सुविधा सम्पन्न होस्टेलमा बसेर उनीहरू पढ्न पाउन् भन्ने नै मुख्य कारण हो। र यही कुरालाई विश्लेषण गरी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, अन्नपूर्ण गाउँपालिका र शिख माविको संयुक्त रूपमा जुन कार्यक्रममा हस्ताक्षर भइसकेको छ र त्यो संयुक्त साझेदारीमा त्यही अनुसारले विद्यार्थीहरू आवासमा बसेर पढ्न पाइरहेका छन्।
अहिलेको वर्षमा आवासीय भवन निर्माणका लागि सरकारले 2 करोड प्रदान गरेको छ। अहिले निर्माण कार्य अगाडि बढेको छ।